तपाईँहरूलाई स्वागत छ। हामी त यो आरुघाट झरेको यस्तो भिरको जङ्गलको बाटो जाँदैछौँ। हामी दाजुभाइ मिलेर के गर्नु, ए भिरको बाटो छ, भिरको बाटो। दाइ कहाँ हराउनु भयो, देखिँदै हुनुहुन्न त। यहाँ त एकदम मर्निङ वाक हुँदै यसरी दौडिनु पो पर्ला जस्तो छ। यो जङ्गलको बाटो बाघ पनि आउन सक्छ।
जङ्गल
पुरै जङ्गलमा बाघ आउन सक्छ।
खाला
हुस्सु लागेको छ कहीँ नभएर
चिप्लेर लडे ढुङ्गा जति सबैले उलाएछ।
बाटो डेन्जर छ के हो। हुन त बाघलाई त च्याप्प समाएर फुत्त फाल्न सक्छौँ सक्न त, तैपनि अब तैपनि किन झगडा गर्नु बाघसँग भनेर हो। तर च्याप्प समाएर फुत्त फाल्न सकिहाल्छौँ। एकजनाले पुच्छर उठाउने, एकजनाले कान समाएर फुत्तै फालिदिनु सक्थ्यौँ दाजुभाइले। तर के गर्नु अब त्यो झगडा गर्ने फुर्सद छैन बाघसँग भनेर बरु जङ्गलमा दौडेर चाहिँ भाग्नै ठिक होला। आज खासै मुड पनि छैन बाघसँग लड्नलाई। जङ्गलको बाटो गाह्रो छ, चिप्लो छ।
त्यो के को दान हो दाइ, यो के आएको भन्छन् यसलाई?
त्यो आँपलाई त बिरालो दाना भन्छन्। बिरालो दाना आँप, ए सुपारी आँप भन्छन् क्या, बिरालो दाना त होइन क्या।
यत्रो बिरुवालाई काठमाडौँमा 700 हालेको हुन्छ यो बिरुवा बेलको।
होइन यहाँ बेली वनतरुल खन्न आउनुपर्ने छ यतातिर।
भरे कसरी उकालो चढ्ने होला यहाँ?
धेरै अलि ओह्रालो त दौडिन ठिकै भएको छ, उकालो जान त गाह्रो छ।
ठाडै उकालो छ, भर्याङ चढे
धेरै समयपछि आरुघाट झर्दै हो,
आज तल बास होला जस्तो।
आरुघाटतिरै पो बाटो लाग्छ। हुस्सु लागेको छ,
झर्न त सजिलो हो,
गाह्रो छ, छिटो घर आउनु पर्ने यसरी दौडिँदै दौडिँदै। ल आरुघाट त पुरै हुस्सुले ढाकेछ त। आरुघाट बजार हेर्न गएको, बजारै देखिँदैन त। छमछम छुमछुम गरेर हेर्नुपर्ने भयो आरुघाट बजार नि। केही देखिँदैन, गाह्रो छ है दाइ। हुस्सु बिहाम्म लागेछ। घाम लाग्यो भने पनि गाह्रै हुन्छ आरुघाट आउनलाई बजारमा।
यस्तै मौसममा ठिक छ।
हुस्सु लागेछ, अब हुस्सु लागेपछि
कुहिरो लगाएर
आरुघाटको टाउको नदेखे पनि खुट्टा त देखिन्छ। जङ्गलको बाटो छ, हुस्सु लागेछ,
उकालो ओह्रालो नगरेको पनि थुप्रै भयो। भरे चाहिँ गोड हात दुख्ला जस्तो।
बल्ल दुख्ला जस्तो छ।